हाल 3 दिनसम्म देशभर मौसम सक्रिय नरहने जल तथा मौसम विज्ञान विभागले जनाएको छ। 3 दिन आइतबार, सोमबार, मंगलबार मौसम सक्रिय नरहेका कारण केही ठाउँहरूमा छिटफुट वर्षा बाहेक भारी वर्षाको सम्भावना नरहेको विभागले जनाएको छ। आज देशको हिमाली र पहाडी भूभागमा धेरैजसो स्थानहरूमा मध्यम वर्षा हुने र दिउँसोभन्दा राति बागमती र गण्डकी प्रदेशको पहाडी र हिमाली क्षेत्रमा मौसम बढी सक्रिय रहने जनाइएको छ। कोशी र लुम्बिनी प्रदेशको केही स्थानहरूमा तथा कर्णाली र सुदूरपश्चिमका थोरै स्थानहरूमा मेघगर्जन चट्याङ सहित मध्यम खालको वर्षा हुने देखाइएको छ। त्यसैले बागमती र गण्डकी प्रदेशमा 24 घण्टाभित्र 1-2 स्थानमा भारी वर्षा हुने सम्भावना देखिएकाले सचेत हुनुपर्ने वरिष्ठ मौसमविद मिनकुमार अर्यालले जानकारी दिनुभयो। त्यसैले सोमबार बागमती, गण्डकी र लुम्बिनी प्रदेशका तराईका साथै पहाडी भूभाग र कर्णाली प्रदेशको पहाडी र तराई भूभागमा मध्यम खालको वर्षा हुने देखिएको विभागले जनाएको छ। मंगलबार कोशी, बागमती प्रदेशको पहाडी भूभाग, गण्डकी, लुम्बिनी, कर्णाली र सुदूरपश्चिमको पहाडी र तराईको भूभागमा भारीदेखि मध्यम खालको वर्षा हुने भएकाले सतर्क रहन विभागले जनाएको छ।
सक्रियता छैन, तैपनि अब आउने 24 घण्टालाई हेर्नु पर्दाखेरि चाहिँ आज दिउँसो देशको पहाडी भूभाग, हिमाली र पहाडी भूभागहरूमा का धेरैजसो स्थानहरूमा मध्यम खालको वर्षा हुने देखिन्छ भने रातिलाई पनि चाहिँ यो बागमती र गण्डकी प्रदेशको पहाडी र हिमाली भूभागहरूको एक दुई स्थानमा भारी वर्षा पनि हुने देखिन्छ। समग्रमा अब दिउँसोभन्दा राति चाहिँ अलिकति मौसम अलिक सक्रिय हुने देखिन्छ। त्यसमा मैले अघि भनिहालेँ, बागमती र गण्डकी प्रदेशका धेरैजसो स्थानहरूमा, कोशी, मधेस र लुम्बिनी प्रदेशका केही स्थान तथा कर्णाली र सुदूरपश्चिम प्रदेशका थोरै स्थानहरूमा मेघगर्जन चट्याङसहित मध्यम खालको वर्षा हुने देखिन्छ। त्यो अब 24 घन्टाको नक्साको कुरा गर्नु पर्दाखेरि चाहिँ कस्तो छ भने त्यही बागमती र गण्डकी प्रदेशमा चाहिँ पहेँलो कलर लगाइएको छ। त्यो पहेँलो कलर भनेको चाहिँ अलिकति सचेत चाहिँ हुनुपर्छ, यसो अपडेट भइराख्नु पर्यो। एक दुई स्थानमा भारी वर्षा हुन्छ भनेको छ। समग्र अन्य ठाउँहरूमा चाहिँ खासै वर्षा देखिँदैन। बरु भोलि र पर्सिलाई चाहिँ अलिकति भोलि चाहिँ मुख्यतः यो लुम्बिनी प्रदेश, बागमती र गण्डकी प्रदेशको तराईको भूभाग, बागमती प्रदेशकै पहाडी भूभाग पनि, अनि कर्णाली प्रदेशको पहाडी भूभाग, लुम्बिनी प्रदेशको तराई र पहाडी भूभागहरूमा चाहिँ अलिकति वर्षा हुने देखिन्छ। मध्यम खालको वर्षा धेरैजसो स्थानमा हुने देखिन्छ। त्यहाँतिर चाहिँ अलिकति अद्यावधिक हुनुपर्ने, अलिकति अपडेट हुनुपर्ने देखिन्छ। चेतावनी त्यस्तो विधि त केही पनि छैन। त्यहाँ पनि पहेँलो कलर लगाएको छ, त्यो भनेको चाहिँ अलिकति वर्षा हुने देखिन्छ त्यहाँ। र बाँकी भूभाग बा यो मधेस प्रदेश, कोशी प्रदेश, बागमती प्रदेश, कर्णाली प्रदेशका पहाड र गण्डकी प्रदेशकै पनि हिमाली भूभागहरू खासै यतातिर चाहिँ त्यति धेरै डराउनु पर्ने स्थिति छैन। त्यहाँ हरियो कलर लगाएको छ, त्यो भनेर डराउनु पर्ने स्थिति छैन। पर्सिलाई चाहिँ यो कोशी, बागमती प्रदेशको पहाडी भूभागहरूमा र गण्डकी, लुम्बिनी, कर्णाली, सुदूरपश्चिमको पहाड र तराईको भूभागहरूमा चाहिँ अलिकति पहेँलो कलर लगाएको छ। त्यो पहेँलो कलर भनेको चाहिँ अलिकति त्यहाँ पनि अलिकति अद्यावधिक हुने, अपडेट हुने, यसो मौसम पूर्वानुमान महाशाखाबाट जारी हुने बुलेटिनहरू होइन, वेबसाइटहरू, फेसबुकका ती सबै कुराहरू हेरिरहने, अलिअलि वर्षा हुने देखिन्छ, मध्यम खालको वर्षा हुने देखिन्छ। बाँकी अब हिमाली भूभागतिर पर्सिलाई खासै त्यस्तो केही देखिँदैन। मधेस प्रदेशमा पनि डराउनु पर्ने छैन, त्यहाँ पनि हरियै कलर छ, त्यहाँ डराउनु पर्ने छैन। 2-3 दिन त्यति ठुलो हिसाबले मनसुन सक्रिय छैन भन्न सकिन्छ। तर पनि अब मनसुन सिजन हो, पहाडी भूभागहरूमा अलिअलि मेघगर्जनसहितको वर्षा, स्थानीय वायु पनि त्यसमा अलिअलि जोडिने, मेघगर्जनसहित हुनेको कारणले गर्दा अलिअलि वर्षा चाहिँ हुन्छ।